म एक दिन उज्जवल दाइसँग रिसाएको थिएँ कि, अनि किन रिसाएको थिएँ भन्दा चाहिँ दाइ तपाईँ चाहिँ यो राजनीति अहिले छोड्नु हुँदैन है भनेर चाहिँ उहाँ जब क्यान्डिडेसी फिर्ता लिनुभएको थियो, अब नेतृत्व नगर्ने मोडमा हुनुभएको थियो, अनि त्यो दिन चाहिँ मलाई रिस उठाएको थियो। अनि दाइ मसँग रिसाउनु किन भन्दा चाहिँ यो देश खालि म मात्र बनाइरहनु पर्ने, मैले मात्र गर्नुपर्ने, भोलि वर्ष तिमीले उठ्दा देश चाहिँ बनेको देख्ने, अनि चाहिँ काम चाहिँ नगरिदिने, नबनाउने। अनि त्यो शब्द आज पनि मलाई घोच्छ क्या त्यो कुरा चाहिँ। त्यही भएर चाहिँ यो नेता बन्नु र एकजनाले यो देश बनाउँछ भनेर जुन एउटा भाष्य जुन हाम्रो समाजमा व्यापक छ त्यो चाहिँ तोड्नु पर्दो रहेछ क्या। त्यही भएर चाहिँ यो हरेक मान्छे आफ्नो ठाउँबाट आफ्नो गुडनेसलाई चाहिँ तिखारेर अगाडि बढाएर मनदेखि विचारदेखि होइन अनि व्यवहारमै लागू गरेर यदि बनाउने हो भने चाहिँ यो देश पक्का पनि बन्छ भन्ने लाग्छ। र त्यो पटक पटक चाहिँ म भित्र चाहिँ त्यो राजनीतिक चेतना भरिरहने दाइ उज्जवल दाइलाई चाहिँ म जहिले पनि सम्झन्छु। र कतै कतै जे गरे पनि चाहिँ राजनीतिक चेत चाहिँ हामीमा हुनुपर्छ र सकेसम्म यदि योगदान पुर्याउने ठाउँमा भए पनि गर्नुपर्छ भन्ने लाग्छ। र यदि तपाईँहरू सबैजनालाई भन्छु, जसलाई चाहिँ आफूलाई आफू भित्रको लिडरसिप जगाउनु छ, केही गर्नु छ नेपालमा भनेर सोचिरहनु भएको छ भने कम्तीमा यो मुभी हेर्नुहोस् र यो आफूलाई चाहिँ रिफ्लेक्ट, आफूभित्र चाहिँ प्रश्नहरू चाहिँ उब्जाउनुहोस् र त्यसको एन्सर खोज्नुहोस् भन्ने मलाई लाग्छ। र यो दिमाग घोच्ने मान्छेलाई चाहिँ सुन्नुहोस्, हेर्नुहोस्, म एकदमै आग्रह गर्न चाहन्छु।